ओके, ल गुड इभिनिङ सबैजनालाई। आज हाम्रो च्याप्टर होइन सेट 19 होला होइन। ल सेट 19 को 1 नम्बरमा जाउँ। ल के रहेछ हेर्नु त 1 देखि 2 मा थाउम खुरिमुल फोगोस है, निम्न चित्रलाई हेरेर मान्नुन थानन मिल्ने शब्द वा मुन्जाङ्गुल खुरुसिप्सियो छ वाक्यलाई छान्नुहोस् भनेको छ है। ल के भनेको छ 1 नम्बरमा हेर्नु त, थाउम खुरिमग्वा तलको चित्रसँग खन्गी हिन्नुन भनेको त सम्बन्धित रिलेटेड, नेयोङ भनेको विषय, उन भनेको चाहिँ मोसिम्निका के हो भनिरहेछ है। अब यसमा हेरौँ, अब यहाँनिर दुईटा छ है, सिम्पली तरिकाले हेर्दा यहाँनिर श्वेथोप भनेको यो जुन नक्साको हेक्साब्लेड भयो नि त, ल के रहेछ त हेक्साब्लेड है। अनि यो रिम भनेको रिमर, यो रिमर भनेको चाहिँ नर्मली हामीले यो घरहरू बनाउँदाखेरि चाहिँ माटोहरूको लेभल मिलाउनको लागि चाहिँ त्यो हामीले नर्मली कस्तो टाइपको भन्दा जुन तल चाहिँ यो चेप्टो टाइपको अथवा नर्मली हामीले घरहरूमा गाउँघरहरूमा देख्दाखेरि कस्तो टाइपको हुन्छ, नर्मली यो चेप्टो टाइपको काठहरूमा अथवा यसरी जुन चाहिँ काठहरू ठोकेर चाहिँ यहाँ अनि यो भागले मुनिको भागले चाहिँ यो भुइँहरूमा चाहिँ हिर्काएर यो लेभल मिलाउने यो रिमर भयो यो है। ल श्वेतो भनेको हेक्सा। अब रिमरमा यो दुईटा त त्यसै पनि मिलेन होइन त। अब यसमा हेर्नु त श्वेथोप भनेको छ अरे हेक्सा, फाइफुरुल छारुमनिदा भनेको त पाइप चाहिँ छारुदाको छारुमनिदा काट्छ। अनि अर्को छ हेर्नु त 3 नम्बरमा कुमङ्गुल थादुम्दा भनेको यो चाहिँ कुमङ भनेको त होल हो नि त, दुलो होइन त, प्वाल हो नि त। ल लेख्नु त आउँछ ठिक छ, आउँदैन नोट गर्नु है। कुमङ्गुल थादुम्दा भनेको चाहिँ यो चाहिँ दुलो अथवा प्वाललाई चाहिँ मिलाउनु, सम्याउनु, चिल्याउनु भन्ने अर्थ लाग्छ। ल प्वाललाई सम्याउनु ल अथवा चिल्याउनु भन्नुहोस्। ल अब यसमा के मिल्छ त भन्दा यो त सिम्पली पाइपहरू काट्ने काम गर्छ नि त यसले होइन। ल जाउँ हामी तलतिरपट्टि 2 नम्बरमा हेर्नु त, यो त के छ त। ल अब मोजाहरू भनेको टोपी, शीतको इसुम्निदा, सित्ता भनेको त धुनु पखाल्नु हो नि त, धोइरहेको छ अरे। मोजाल फतको इसुम्निदा हेर्नु त, क्याप चाहिँ यानि कि टोपी चाहिँ फत्ता भनेको त खोल्नु, खोलिरहेको छ अरे। अनि मोजाल सागो इसुम्निदा टोपी किनिरहेको छ। र अर्को के छ भने त मोजाल सुवै सुम्निदा टोपी चाहिँ लगाइरहेको छ अरे। अब हेर्नु त यहाँनिर हामीलाई यस्तो टाइपको देखाएको छ। अब यो लगाएको हो कि खोलेको हो त एकचोटि ल कमेन्ट गरी हेर्नु त कति नमिल्ने रहेछ तपाईँहरूको एन्सर। ल त लगाएको हो कि खोलेको हो लु भन्नु त। ल कति नम्बर हो यो? 4 नम्बर है त। मोजारुल सुगुई सुम्निदा टोपी चाहिँ लगाइरहेको छ। ओके ल जानुहोस् तलतिरपट्टि 3 नम्बरमा हेरौँ। थाउम थानामा है तलका अथवा निम्न शब्द वा सँग खन्गे गसी सम्बन्धित कुरा मोसिम्निका के हो भनेको छ हेर्नु त। ल के रहेछ त यहाँनिर हेर्नु त, खाम छ है। खाम भनेको के त हलुवा वेद हो नि त। अब हलुवा वेद कति नम्बरको हेर्नु त, हलुवा वेद कति नम्बर होला यो? ल 1 नम्बर हो नि त। टोपी खोलेकोहरूमा चाहिँ अलि मजाले टोपी चाहिँ अलि टाउकोमै हुँदैन, टाउ अलि बाहिर निकालेको हुन्छ है टोपीहरू खोलेकोमा चाहिँ। ल हलुवा वेद 1 नम्बर भयो है त। ल जाउँ हामी 4 नम्बर मेरो त के रहेछ त, थाउम थानै भने तलका शब्दको फान्देमाल भनेको त विपरीत हो नि त, एन्टोनियम विपरीतार्थी शब्द मोसिम्निका के हो भनेको छ हेर्नु त। छङहादा भनेको त, छङहादा भनेको त तोक्नु हो नि त।
होइन त, फिक्स गर्नु, तोक्नु। अनि फोजाङ हादा भनेको त प्याकिङ गर्नु। अनि हेयजिदा भनेको त छुट्टिनु हो नि त। र मान्नादा भनेको त के भयो? भेट्नु। अब यसमा हेर्नु त के भनेको छ, माथि इबेल हादा छ नि त। इबेल हादा भनेको यो त अलग हुनु, छुट्नु भन्ने अर्थ लाग्छ। ल, अलग हुनु, अब अलग हुनु भनेको त छुट्नु नै हो नि त, छुटिनु, छुट्नु। अब कति नमिल्छ त भन्दा सिम्पली तरिकाले अब अलग हुनुको उल्टो त के हुन्छ त भन्दाखेरि त अब अरू त मिल्दैन। कति नमिल्छ त? 4 नम्बर मिल्छ नि त मान्दा त। ल, यसै गरी जाउँ हामी तलतिरपट्टि 5 देखि 9 मा हेर्नु त, फिनखानी थुरागाल खाली ठाउँमा प्रवेश गर्ने। खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरालाई खुरुसिप्स्यो छान्नुहोस् भनेको छ। अब पहिला जाउँ ल 5 नम्बरको। अब यहाँनिर ग्रामरहरू हेर्नु त के छ, नर्मल्ली हाम्रो धातु प्लस रियगो अथवा उरियगो हादा हो नि त, हादाको हाम्निदा हुने बित्तिकै यसले त के जनाउँछ त, ने विचार हुनु अथवा ने विचार छ भन्ने अर्थ लाग्छ नि त। र अर्को यहाँनिर छ ग्रामर हामीसँग धातु प्लस गुण हादाको हो नि त, गुण हाम्निदा ले चाहिँ सामान्यतः बेला बेला प्राय ने गर्छु भन्ने अर्थ लाग्छ ल। जस्तै कि हेर्नु त अब फाल्दाको फालिएको हाम्निदा बेच्ने विचार छ, मक्ताको मगुरिएको हाम्निदा होइन त खाने विचार छ। फाल्दा बेच्नुको फाल्गुन हाम्निदा बेच्ने गर्छु र मक्ताको मक्कुन हाम्निदा खाने गर्छु। ल के रहेछ हेरौँ। छनुन म चाहिँ खोयाङ सेङ्गागी नामेन भने गाउँको सम्झना आयो भने, सेङ्गागी नादा है सम्झना आउनु, सोच आउनु त भन्दा अलिक मिल्दैन नि त। सम्झना आयो भने खोयाङ उम्सिगुल गाउँको खाना ड्यास। अनि उरी थोङ्ने भने हाम्रो टाउनको सिकदाङ्गे छ रेस्टुरेन्टमा आज भने एकदमै सागे फाल्दाको हो नि त, फाम्निदा सस्तोमा बेच्छ अरे भन्ने बित्तिकै त के भन्नु पर्यो त, अब म चाहिँ मेरो गाउँको सम्झना आयो भने गाउँको खाना चाहिँ के गर्छु त भन्दा अब यो बेच्छु भन्ने त सेन्सै लाग्दैन नि त। अब खाने विचार छ भन्नुहुन्छ कि खाने गर्छु भन्दा त यो त सिधै कति नम्बर हो त, मक्कोन हाम्निदा खाने गर्छु भन्नु पर्यो नि त। ल ओके, जानुहोस् अब तलतिरपट्टि 6 नम्बरमा के रहेछ हेरौँ। अब खानु रागो छ, नुरागोले त के जनाउँछ, नु परेकोले हो नि त। ल अनि अर्को के छ हेर्नु त, लक्का उल्का फुवाले कुनै पनि कुराहरू अथवा घटनाहरू हुन्छ कि भनेर अर्थ लाग्छ है। यो चाहिँ ल अथवा उल्का फुवाको ल, धातु प्लस ल अथवा उल्का फुवा आउने कुनै पनि कार्य हुन्छ कि अथवा गर्छु कि भनेर भन्ने अर्थमा प्रयोग गरिन्छ। जस्तै कि 1 नम्बरमा हेर्नु त, खादा हो नि त। अब खानु रागो भनेर जानु परेकोले, अब छिगा खादा भनेको त छिगा खादा भने त ढिलो हुनु हो नि त। ढिलो भएकोले, ढिलो हुनु परेकोले त अलि मिल्दैन होइन, ढिलो भएकोले। अनि खाल्का फुवा है जान्छु कि भनेर, र छिका खादा भनेको ढिलो हुनु हो नि त, छिका खाल्का फुवा ढिलो हुन्छ कि भनेर भने यसरी छ है त। ल के रहेछ हेरौँ त। ओनुल नुत्के छ, आज अबेर इरना छ, उठेर अथवा उठेकोले वेसाए कम्पनीमा ड्यास थेक्सिरुल छापको, और थेक्सिरुल छाप्ता भनेको त ट्याक्सी समात्नु भने ट्याक्सी रोक्नु, रोकेर छुल्गन हेसुम्निदा काममा गए, ड्युटीमा गए अरे अथवा प्रस्थान गरे भन्ने बित्तिकै अब कम्पनीमा जानु परेकोले अथवा जान्छु कि भनेर दुइटा त सेन्सै लाग्दैन, अर्थ लाग्दैन नि त होइन। अब एउटा कि त ढिलो भएकोले भन्नु पर्यो होइन, अब कि त ढिलो हुन्छ कि भनेर चाहिँ ट्याक्सी चढेर गएँ मिल्छ होला त भन्दा त्यहाँ त सिम्पली तरिकाले के भन्नु पर्यो त, ल 4 नम्बर हो नि त, छिका खाल्का फुवा ढिलो होला कि अथवा हुन्छ कि भनेर चाहिँ ट्याक्सी रोकेर चाहिँ गएँ भन्नु पर्यो नि त। ल ओके, जाउँ तलतिरपट्टि। अब हाम्रो 7 नम्बरलाई हेरौँ। अब खाई फादा भनेको त दर्ता गर्नु हो नि त। अनि खोङ्यु हादा भनेको साझा गर्नु, ल साझा बनाउनु, साझा गर्नु भन्दा पनि हुन्छ। साझा गर्नु भनेको त पब्लिक सबैले प्रयोग गर्न मिल्ने, अथवा यसलाई अर्को तरिकाले सजिलो तरिकाले भन्दा यसलाई मिलेर प्रयोग गर्नु पनि मिल्छ। त्यही त हो नि, मिलेर प्रयोग गर्नु भनेको साझा, सबैले प्रयोग गर्ने खालको बनाउनु, साझा गर्नु हैन। अथवा अर्को तरिकाले भन्दा सार्वजनिक गर्नु भन्ने पनि जान्छ त्यताबाट। छप्सो खाता भन्ने बित्तिकै यो त के जान्छ त? जोड्नु हो नि त। ल अनि छजाङ खाता भनेको त सेभ गर्नु, सेभ गर्नु भन्नाले अर्को तरिकाले भन्दा भण्डारण गर्नु। ल हेर्नु त के रहेछ त। अब इन्टरनेट छ इन्टरनेटमा है, अथवा इन्टरनेटबाट फिरियोहान छङ्बोल भनेको आवश्यक, छङ्बो भनेको जानकारी, खम्से खाँदा सर्च गर्नु, खम्से खान हुए सर्च गरेपछि कम्प्युटर कम्प्युटरमा छारियो भनेको कागजात, ल कागजात यानि कि कागजात भनेको डकुमेन्ट, डकुमेन्टहरू हो नि त, कागजपत्र। अब के त दर्ता गरे हुन्छ कि जोडे हुन्छ कि साझा गरे यानि कि सबैले मिल्ने खालको बनाए यानि कि साझा गरे मिल्छ कि सेभ गरे भण्डारण गरे मिल्छ त भन्दै गर्दा यो त त्यसै पनि हाम्रो कति नम्बर जान्छ, 4 नम्बरमा जान्छ नि त। ल जाउँ अब हामी तलतिरपट्टि 8 नम्बरमा। अफेगिल छान्छी छ, छान्छी भन्ने बित्तिकै पार्टी है, यहाँनिर जम्मै छ नि, छान्छी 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 छ नि त पार्टी। अफेगिल भन्ने बित्तिकै त ल 100 दिनको पार्टी भनेको नर्मली बच्चा जन्मेपछि 100 दिन पुग्दाखेरि चाहिँ पार्टी गरिन्छ नि त, 100 दिनको पार्टी भयो। अनि यो छिलछुन हेर्नु त, अब मैले तपाईँहरूलाई अगाडि पनि भनिसकेको छु, यो जुन चाहिँ 60 र 70 वर्षको जन्मदिनमा इलिसाम्साबाट भन्दै जाँदाखेरि सातलाई के भन्छ भन्दा छिल भन्छ नि त, कि के भन्छ होइन त। त्यो भएकोले गर्दा हिन्ट्स यहाँ छ, छिलसुन भन्ने बित्तिकै अब 70 वर्षको जन्मदिन हो। छिलसुन भनेको पछाडि जान्छी त के भयो, पछाडि पार्टी भयो नि त। अब अर्को के छ हेर्नु त, वानगाप छान्छी, वानगाप त अब यो 60 वर्षको जन्मदिनको पार्टी, बर्थडे पार्टी। र थोल जान्छी भनेको त यो त नर्मली बच्चा 1 वर्ष पुगेपछि हो नि त। ल अथवा यसलाई अर्को त एक वर्ष पुग्दा गरिने जन्मदिनको पार्टी, फर्स्ट बर्थडे भन्नु खोजेको, पहिलो जन्मदिनको पार्टी हो नि त। ल कसरी बुझ्नुहुन्छ है त। ल के रहेछ त हेर्नु त, हाङ्गुगेस कोरियामा आगिगा, आगी भनेको बच्चा, गा त प्रिपोजिसन लागेको मात्रै हो। अथियनादा, थियनादा भनेको त जन्मिनु हो नि त। अब यहाँनिर ग्रामर हेर्नु त, धातु प्लस न अथवा उन्जी है, अनि यहाँ ड्यास फेदाको फर्म आउँछ। यहाँ बिचमा चाहिँ समयसँग रिलेटेड आउँछ है, भने 1 वर्ष 2 वर्ष होइन, कति अवधिहरू आउँछ। यस्तो भनेको चाहिँ नर्मली कुनै पनि कार्य गरेको अथवा भएको ड्यास समय हुनु अथवा भयो भन्ने अर्थमा चाहिँ यसरी प्रयोग गर्नुपर्छ। जस्तै कि अब यहाँनिर हेर्नु त, थियनादा भनेको त जन्मिनु हो नि त, अनि दा काटेर नजी लागेको हो नि त। थियनान्जी जन्मिएको इल्न्यानी थुइमेन 1 साल अथवा 1 वर्ष भयो भने ड्यास हागे थेम्निदा गर्ने गरिन्छ अरे। अनि खाजोकदुरी परिवारहरू थाखाची सबैसँगै मोयस भेला भएर, मोइदाको हो नि त, मोयस भेला भएर खिन्यम हादा भनेको मनाउनु। ल ल मनाउनु, मनाउँछन् भन्ने बित्तिकै अब एक वर्ष पुगेपछि चाहिँ थोल झान्सी हो नि त, फर्स्ट बर्थडे, पहिलो जन्मदिनको पार्टी। ल अब जाउँ हामी 9 नम्बरमा। ल के रहेछ हेर्नु त, अब 9 नम्बरलाई हेरौँ। अब 1 नम्बरमा थामेन छ। थामेन भनेको त चढ्नुको, ल चढ्यो भने। अब के छ हेर्नु त, थास चढेर, थाल सुरोक। अब यहाँनिर कहाँनिर लेखिदिउँ, यहाँ माथि लेखिदिन्छु ल। धातु प्लस ल अथवा उल सुरोक भनेको ने क्रममा, ल भनेको जति ड्यास गर्यो त्यति ड्यास हुने भन्ने अर्थमा प्रयोग गरिन्छ। जस्तै अगाडि हामीले अथवा हाम्रो बुक कोर्स अनुसार हेर्ने हो भने चाहिँ त्यो जुन हामीले हस्पिटलकोमा पढेको थियौँ नि, जस्तै कि जति पनि के अरे जुन जति जति ठुल्ठुलो भनेको 3 तहको अस्पतालहरू छ होइन, जति माथिल्लो तहको अस्पतालमा गयो त्यति नै भनेको जति माथिल्लो तहको अस्पतालको जाने क्रममा जति जान्छ त त्यति नै खर्चहरू पनि धेरै लाग्छ भन्ने तरिकाले हो नि त। ल थाल सुरुक भनेको रहेछ चढ्ने क्रममा भन्नु खोजेको, अब जति चढ्यो त्यति भनेर चाहिँ पछाडि लिङ्क हुन्छ क्या, यसको चाहिँ केही असरहरू हुन्छ। अनि थादागा भनेको त दागा भनेको त दाखेरि हो नि त। ल चढ्नुको चढ्दाखेरि अब के रहेछ त हेर्नु, छाजङ्गोहरू साइकल ड्यास नमजिदा भनेको त लड्नु हो नि त। अब नमजिया लडेर थारिगा खुट्टा पुरजिदा भनेको त भाँचिनु हो नि त। ल के रहेछ त, पुरजिदा भनेको के रहेछ, भाँचिनु, भाँचियो अरे। अनि हान्दाल तोङ्गान छ एक महिनाको अवधि। अब मोकपाल छिप्ता, ल लेख्नु त यता यसलाई सजिलो गरी बुझ्दाखेरि यहाँनिर लेख्दै है त। ल मोक पारी सरी उल्लाइदिउँ, यो होइन रुल किनभने एक्सनसँग रिलेटेड छ। ल मोक पारुल यस्तो छ। ल मोक पारुल चिप्ता भनेको चाहिँ बैशाखी टेक्नु भनेर लेख्नु। ल बैशाखी टेक्नु, ल ल बैशाखी टेक्नु। अब के मिल्छ होला त्यसको होइन, साइकल ड्यास लडेर चाहिँ खुट्टा भाँचियो, अब एक महिनाको अवधिभर चाहिँ के अरे बैशाखी टेक्नुपर्छ अरे भन्ने बित्तिकै त के भन्नु पर्यो है, दागा हो नि त, थादागा। ल चढ्दाखेरि भनेर पछाडि अचानक त्यो दागाको अगाडि पढिसकेको छ है हामीले, अस्सा अस्सा दागा र दागाको नर्मली यो दागा चाहिँ कुनै पनि कार्य के हुन्छ त गर्दा गर्दै चाहिँ अचानक केही घटनाहरू घटेको भन्ने सन्दर्भमा चाहिँ दागालाई प्रयोग गरिन्छ। अनि अस्सा अस्सा दागासँग चाहिँ के हुन्छ, त्यो चाहिँ कुनै पनि कार्य गरिसक्ने बित्तिकै भनेको एउटा पूर्ण एउटा के हुन्छ अगाडिपट्टिको दुईटा कार्यहरूलाई नै जोड्छ, दुईटा अवस्थाहरूलाई नै जोड्छ, जसमा के हुन्छ त अस्सा अस्सा दागासँग चाहिँ कुनै पनि कार्यहरू चाहिँ पूर्ण रूपमा कम्प्लिट भइसकेपछि चाहिँ अर्को घटना घट्ने भन्ने सन्दर्भमा चाहिँ अस्सा अस्सा दागाको प्रयोग गरिन्छ। अनि यो दागा चाहिँ गर्दा गर्दै केही घटना घटेको अनि त्यो अगाडि गरेको काम चाहिँ अब पूर्ण रूपमा भयो भएन, कम्प्लिट भयो भएन, स्पष्ट रूपमा चाहिँ खुलिएको हुँदैन यो दागासँग चाहिँ। ल अब जाउँ हामी 10 नम्बरलाई हेरौँ के रहेछ। ल के रहेछ हेर्नु त, थाउम खुरुल हिलको छ निम्न हरफलाई पढेर मोसी देयान खुरिन्ची के को बारेमा हरफ हो खुरुसिप्सियो छान्नु भनेको छ। हेर्नु त छोइ छोइ भनेको के त सुरुवातीमा अथवा सर्वप्रथम भन्दा पनि भयो अथवा सुरुमा भन्नुहोस्। ल सर्वप्रथम भन्दा पनि मिल्छ अथवा सुरुमा। अब खुल्लो भनेको त, खुल्लो भनेको श्रम हो नि त, यानि कि काम। अब खेसी हादा भनेको सुरु गर्नु। ल खेसी भनेको के रहेछ, सुरु स्टार्टिङ, हान भने गरेको, सावजाङी छ कार्यस्थलमा हेर्नु है, सर्वप्रथम भनेको पहिले सुरुमा काम सुरु गरेको कार्यस्थलमा खेसोक लगातार खुन्मुहानुन गसी काम गर्ने, ड्युटी गर्ने होइन त, काम गर्ने कुरा चाहिँ वञ्चिक इम्निदा सैद्धान्तिक हो अथवा यसको चाहिँ एउटा रुल्स एन्ड अथवा सैद्धान्तिक भन्दा अप्ठ्यारो लाग्छ भने एउटा नियम हो है। ल भनेको त्यहाँनिर गर्नै पर्छ भन्ने होइन, काम गर्ने कुरा चाहिँ एउटा नियम अथवा सैद्धान्तिक हो भन्नु, सबैले मान्नै पर्छ हो त्यो चाहिँ। ल यस्तो चाहिँ हुन्छ होला सैद्धान्तिक। ल अनि के भनेको छ? थामान तदापि अछुङजोखान भनेको उचित, ल उपयुक्त भन्नुहोस् अथवा उचित, सायु भनेको कारण अथवा अरियौन जमी भनेको अप्ठ्यारो कुरा, अरियौन भनेको त अप्ठ्यारो, जम भनेको पोइन्ट अथवा कुरा, इन्जङथेन खेङ्गु छ, इन्जङ थेदा भनेको त स्वीकार गर्नु हो नि त, आफूले एक्सेप्ट गर्नु। मलाई चाहिँ यो कुराले चाहिँ अप्ठ्यारो भयो भन्ने कुरा चाहिँ एक्सेप्ट गर्नु है क्या, स्वीकार गरेको अवस्थामा। खोयोङ सेन्थर थोङ्गे छ, खोयोङ सेन्थ भनेको रोजगार केन्द्र, थोङ्गे मार्फत, फेन्ग्याङ भनेको परिवर्तन, खानु कामनिदा सम्भव छ अरे भन्ने बित्तिकै त अब यो के को बारेमा होला हेर्नु त। एक नम्बरमा छ खुन्नु ख्युदे छ, यो त कामको सिफ्ट हो नि त। कामको सिफ्ट भनेको बिहानको ड्युटी र बेलुका ड्युटी हुन्छ नि, त्यो सिफ्टहरू चाहिँ भन्नु खोजेको हो नि त, कामको सिफ्ट। अनि छेरु यन्जाङ छल्छा छ, छेरु भनेको त बसाइ हो नि त, यन्जाङ भनेको थपको, छल्छा भनेको प्रोसेस, प्रक्रिया, प्रोसिड्युरहरू भयो। अनि छेरु यन्जाङ भनेको त बसाइ हो नि त, स्टे। ल बसाइ, यन्जाङ भनेको थप र साबजाङ फेन्ग्याङ भनेको त कार्यस्थल परिवर्तन। ल त अब भन्नु त कति नमिल्छ त यसको एन्सर त? भन्नु त ल कति नमिल्छ होला एन्सर? ओके ल 4 नम्बर हो नि त, कार्यस्थल परिवर्तनको बारेमा कुरा गरेको यो। ल जाउँ अब तलतिरपट्टि हामी मिच्छुल छिनलाई हेरौँ 11 नम्बरको है त। ल थाउमजुङ तलका मध्ये मिच्छुल छिन फुबुनी, यो जुन अन्डरलाइन गरिएको भागहरू छ है, यो भाग मान्नुन मुन्जाङ्गुल मिल्ने वाक्यलाई खोरु सिप्सियो छान्नुहोस् भनेको छ। ल यसको चाहिँ एकचोटि छानी हेर्नु त तपाईँहरूले कति नमिल्छ होला यसको। ल त छान्नु त यसको कति नमिल्नु पर्ने होला। ल भन्नु भन्नु आफूलाई कुन कुन लागेको छ एन्सर गेस गर्नु त। ओके ल अब यहाँ सिम्पली तरिकाले यो त अगाडि हामीले निकैचोटि पनि गरिसकेको छ नि त। अब यो जागो भन्ने बित्तिकै यसले त के जनाउँछ, लेट्स फर्मको जनाउँछ नि त, औ होइन त भनेर भन्नु हो नि त। दागो आधाले सिम्पली तरिकाले जानकारीमूलक होइन खबरहरू सुनाउने टाइपको हो नि त यो त। ल यो चाहिँ नर्मली भनेर भन्नु अथवा अहिले पास्ट भएकोले गर्दा ए अथवा के भनेर हेरौँला त्यसलाई अहिले। अब यो नुन्यागो आउने बित्तिकै यो त सोध्ने हो नि त, प्रश्न गर्ने हो भनेर सोध्नुको अब सोधे अहिले पास्टमा छौँ। अनि रागो उरागो त यसले त सिप्स्यौ सिप्स्यौको हो नि त, नुहोस् भनेर भन्नु। अब यति भएपछि त हेर्नु त छागप जाङी कार्यस्थल अधि कहाँ इच्चागो छौँ भनेर भने भन्दा त्यो त मिल्दैन नि त, सेन्सै लाग्दैन।
होइन त? कि त यहाँनिर अदि भन्ने बित्तिकै यहाँ नुन्यागो लाग्नु पर्थ्यो। ल यहाँनिर अब के छ भने त अन्जे भनेको कहिले, थोइगुनुल हादा भनेको त घर फर्किनु हो नि त, कामबाट छुट्नु। अब हेर्नु न्यागो छ हेर्नु त, कहिले कामबाट छुट्यौ भनेर चाहिँ सोध्नुभयो भन्नु पर्यो नि त। अरू के छ भने नुगा है। ल नुगा भनेको कसले, मन्जिल थल्दा भनेको त धुलो टक्र्याउनु हो नि त। अनि धुलो टक्र्यायो भनेर हेसयो भन्यो भन्दा यो त मिल्दैन नि त, यो त क्वेसन मार्क क्वेसनसँग रिलेटेड त होइन यो दागो त। अनि मेसी कति बजी, छम्सिमुल मगुरागो हेसयो, कति बजी चाहिँ अब लन्च खानुहोस् भनेर भन्यो भन्दा त यो त त्यसै पनि मिल्दैन नि त। ओके ल 2 नम्बर है। ल जाउँ अब 12 देखि 13 मा थाउम खुरुल इल्को भनेको निम्न हरफलाई पढेर नेउङ्ग खातुन विषयसँग उस्तै गसुल कुरालाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। ल यो चाहिँ 2023 को युबिटीमा पनि आएको भनेर यहाँनिर राखिदिनु भएको रहेछ। अब जाउँ 12 नम्बरलाई। हाङ्गु गेसनुन कोरियामा चाहिँ सुरेगिरुल फरिल्ते फोहोर फाल्ने बेला छोङ्न्यु प्रकार ए तारा अनुसार फुल्ली हेसा फुल्ली हादा छुट्याउनु है, अलग गर्नु, सेपरेट गर्नु। अब फुल्ली हेसा अलग गरेर छुट्याएर फरिम्निँदा फालिन्छ अरे। प्रकार अनुसार चाहिँ फोहोरलाई छुट्याएर फालिन्छ अरे। मन्जा एट फर्स्ट सुरुमा चाहिँ सबभन्दा पहिले इल्मान सुरेगिनुन साधारण फोहोर चाहिँ सुरेगी फोङथुए नस भने फोहोरको झोला, सरी फोङथु भनेको झोलामा चाहिँ नस हालेर फरिया हाम्निदा फाल्नुपर्छ खुरीको। अनि उम्सिक मुरुन खाद्यान्नहरू चाहिँ जुन खानाहरू चाहिँ हुन्छ त्यसलाई चाहिँ उम्सिकमुल सुरेगी फोङथुए भने खानाकै जुन चाहिँ फोहोर हाल्ने झोलामा थामासा हालेर फरिया हाम्निदा फाल्नुपर्छ अरे। अनि छेक्साङ टेबल इन अथवा टेलिभिजन भने टिभी वाखाची जस्ता खुन सुरेगिर भने ठुलो फोहोरलाई फरिल्तेनुन फाल्ने बेला चाहिँ फेगिमुल सुथिख छ हेर्नु त। फेगिमुल भनेको त काम नलाग्ने वस्तु हो नि त, नष्ट गर्नुपर्ने वस्तुहरू, काम नलाग्ने वस्तु। सुथिख भनेको स्टिकर फुच्छिन हुए टाँसेपछि फरिगो फाल्ने अनि भन्नुहोस् अथवा फालेर भन्दा पनि भयो। ल फालिन्छ। अनि हनहोसुन भने पुरानो कपडा हिन अथवा सिनबाल जुत्ता खातुन जस्ता गसुन कुरा चाहिँ उइर्यो सुगोहामे भने कपडाको ल कपडा हाल्ने सङ्कलक अथवा सङ्कलन बक्स हो नि त, कलेक्सन बक्स। ओके मा चाहिँ फरिम्निँदा फालिन्छ अरे। अब जानुस् के भनेको रहेछ, खुन सुरेगिनुन भनेको ठुलो फोहोर चाहिँ उइरु सुगो हामी भने जुन कपडाहरू राख्ने सङ्कलन बक्समा चाहिँ फरिमेन थेम्निँदा फाल्यो भने हुन्छ अरे ठुलो फोहोरहरूलाई चाहिँ, हो त? यो त होइन होला, स्टिकर पो टाँस्ने हो त ठुलो आकारकोलाई त होइन। अनि सुरेगिनुन फोहोर चाहिँ छङ्गेजिन फोङथुए नस भनेको तोकिएकै, छङ्गेजिन भनेको तोकिएको फोङथुए झोलामा नसा हालेर फरिया हाम्निँदा फाल्नुपर्छ अरे। ल उम्सिकमुल सुरेगिनुन भने खाद्यान्न फोहोर चाहिँ इल्बान सुरेगिवा हाम्के भनेको साधारण फोहोरसँगै फरिम्निँदा फालिन्छ अरे, होइन। अनि हनहोसुल भने पुरानो कपडा फरिल्ते फाल्ने बेला फेगिमुल सुथिख भने काम नलाग्ने वस्तु भनेर जुन चाहिँ टालियो नि त्यसको स्टिकर चाहिँ फुच्छै हाम्निँदा टाँस्नुपर्छ अरे भन्दा होइन नि त, ठुलो आकारको फोहोरहरूमा चाहिँ हो। ओके ल 13 12 नम्बर ल टाटा बाई बाई। अब जाउँ हामी 13 नम्बरमा के रहेछ हेरौँ। ल खुङमिनको बारेमा रहेछ है। ल 13 नम्बरमा हेर्नु त के रहेछ। ल खुङमिन यनगुम भनेको त नागरिक पेन्सन बिमा। ल नागरिक पेन्सन भन्नुहोस् अथवा नागरिक पेन्सन बिमा के रहेछ। खुङमिन यनगुम भनेको नागरिक पेन्सन बिमा चाहिँ हाङ्गुगी कोरियाको थेफ्यो जगिन भनेको प्रमुख विशेष साहे भनेको सामाजिक फोजाङ ग्यारेन्टी छेदोए भन्ने प्रणालीको, सामाजिक ग्यारेन्टी प्रणालीको हानाइम्निदा एउटा हो अरे। भनेको जुन चाहिँ आफ्नो जुन चाहिँ के भन्छ जुन बिमा दर्ता गर्ने व्यक्तिहरूलाई चाहिँ अथवा के चोटपटक लागेको अथवा साह्रो गाह्रो परेको जुन चाहिँ ग्यारेन्टी लिने एउटा प्रणालीहरू जति पनि बिमाहरू हुन्छ जसमध्येको एउटा हो अरे। अनि खुङमिन यनगुमुन भनेको नागरिक पेन्सन अथवा सजिलो गरी बुझ्दा यसलाई नागरिक पेन्सन बिमा है चाहिँ सोधुक भनेको त आय हो नि त, इन्कम इसुल्ते भएको बेला अथवा हुँदाखेरि मेदाल प्रत्येक महिना। अब फोहम रियो छ, उच्चारण फोहम नियो गर्नुपर्छ है। ल फोहम न्योरुल नापुहादा भनेको त बिमा शुल्क तिर्नु है। ल के रहेछ फोहम न्योरुल नापुहादा भनेको के रहेछ बिमा शुल्क तिर्नु। ल तिरेर। अनि नाइगा थुल गर्न, नाइगा थुल्दा भनेको उमेर खानु भने बुढो हुनु होइन त। ल नाइगा थुल्दा भनेको के रहेछ त बुढो हुनु। ल उमेर खाएको अथवा छाङे दुङ्गुरो, छाङे भनेको त अशक्त हो नि त, अपाङ्ग होइन त, अपाङ्ग अशक्त दुङ्गुरो आदि इत्यादिद्वारा असोदोगी छुङदान थेसुल ख्यङ थेसुल ते छ। हेर्नु त सोधोक भनेको आय भयो, आय भनेको इन्कम। अनि छुङदान थुइदा भनेको त के भन्दा स्टप हुनु हो नि त, रोकिनु भने इन्कमहरू आउन छोड्नु क्या। हो त्यो बेलामा चाहिँ खुबियरुल फान्नुन, खुबिय भनेको तलब एउटा अथवा केही रकम, फान्नुन भनेको पाउने अथवा लिने, छेदो इम्निदा प्रणाली हो अरे। हेर्नु यहाँ के भन्दैछ, नागरिक पेन्सन बिमा चाहिँ के हो अरे भन्दा जब इन्कमहरू आफूले कमाइराखेको हुन्छ त्यो बेलामा चाहिँ एउटा जुन लिमिट सीमित एज राखेको हुन्छ त्योभन्दा अगाडि त अब पैसा कमाएको हुन्छ नि त। अनि त्यो कमाएको बेलामा चाहिँ भनेको आफू जस तागतिलो अथवा काम गर्न सक्ने पैसा कमाइरहेको अवस्थामा चाहिँ के गर्नुपर्छ अरे त प्रत्येक महिना चाहिँ बिमा शुल्कहरू चाहिँ तिर्ने। अनि पछि गएर चाहिँ के छ अरे उमेर बुढो भयो होइन, काम गर्न नसक्ने भयो अनि अथवा त्यसमा केही अब खुट्टाहरू नचल्ने अपाङ्ग अशक्त आदि भएर चाहिँ अब जस्तै कि आफ्नो आय हुन्छ नि त इन्कमहरू चाहिँ स्टप हुनु रोकिन थाल्छ। हो त्यो बेलामा चाहिँ के हुन्छ त तलबहरू अथवा सीमित रकमहरू चाहिँ पाउने चाहिँ एउटा सिस्टम प्रणाली हो अरे। अनि हाङ्गुगेसन हुन् कोरियामा चाहिँ हेर्नु त अब 60 भन्ने बित्तिकै के भन्ने त यसुन भन्नु पर्यो नि त, से वर्ष मिमान उरोस छ, मिमान भनेको कम्तीमा भन्ने अर्थ लाग्छ ल। मिमान भनेको कम्तीमा अथवा यहाँनिर मिलाएर भन्दाखेरि चाहिँ के भन्नु पर्यो भन्दा मिमान उरोस भनेको त अब एउटा हद हुन्छ नि, एउटा सीमित, जस्तै कम भएको हैसियतमा यसरी लाग्दा पनि भयो अथवा कम्तीमा मात्रै भन्दा पनि हुन्छ अथवा भन्दा कम भन्दा पनि भयो। ल, भन्दा कम अथवा कम भएको हैसियतमा यसरी पनि गर्न सकिन्छ अथवा अर्को तरिकाले भन्दा। ल के रहेछ त अब कोरियामा चाहिँ 60 वर्षभन्दा कम अथवा कम भएको हैसियतमा चाहिँ अनि सोधोगी हिँड्नुहुन्छ आय इन्कम भएको सारामुन मानिस चाहिँ अथवा मानिसले चाहिँ उइमु जगुरो भनेको के त अनिवार्य रूपमा, अनिवार्य खुङमिन यनगुमे भने नागरिक पेन्सन बिमामा चाहिँ खाइफेया हाम्निदा दर्ता गर्नै पर्छ अरे। हेर्नु है के छ अरे, यो अरूमा पनि काम लाग्छ नि। कोरियामा चाहिँ के छ अरे 60 वर्षभन्दा कम्ती अथवा कम भएको हैसियतमा यदि कम छ भने, यदि इन्कम आइरहेको छ भने त्यस्तो मानिसले चाहिँ के छ अरे भन्दा अनिवार्य रूपमा अशक्त छैन, काम गर्न सक्छ, इन्कम आइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ अनिवार्य रूपमा चाहिँ नागरिक पेन्सन बिमामा चाहिँ दर्ता गर्नै पर्छ अरे। अनि हाङ्गुगी खजुहादा भनेको त खजुहादा भनेको त बसोबास गर्नु हो नि त, स्टे गर्नु, टु लिभ। ल अब के छ खजु हागु हिँड्नुहुन्छ हेर्नु, बसोबास गरिरहेको वेगुगिन्दो हेर्नु है विदेशीले पनि हाङ्गुगिन ग्वा कोरियनसँग थोङदोङ हागी भने इक्वली बराबरी समान रूपमा। ल बराबरी खुङमिन यनगुमे नागरिक पेन्सन बिमामा खाइफेया हाम्निदा दर्ता गर्नुपर्छ अरे। ल जानुस् अब। खुङमिन यनगुमुन भने नागरिक पेन्सन बिमा चाहिँ अत्तन साङथेगा कुनै पनि अवस्था स्यङ्ग्यदो हैन उत्पन्न भए पनि देखा परे पनि मेदाल भनेको जस्तोसुकै अवस्था देखा परे पनि भन्नु पर्यो, कस्तो भन्दा पनि अब जस्तोसुकै अवस्था आए पनि अथवा देखा परे पनि प्रत्येक महिना पोहम न्युल बिमा शुल्क नाप्पु हाम्निदा तिरिन्छ अरे। भन्दा जस्तोसुकै अवस्थामा त होइन नि त, यदि ऊ चाहिँ काम गर्न सक्षम छ, उसले चाहिँ इन्कम आइरहेको छ होइन, त्यस्तो अवस्थामा चाहिँ हो नि त, काम गर्नै सक्दैन अनि खुट्टाहरू अथवा हिँड्न सक्दैन, अलि अशक्त छ, त्यसोले त तिर्नै पर्छ भन्ने त होइन नि त। अनि अर्को के रहेछ हेर्नु त, हाङ्गुगेसन कोरियामा चाहिँ येसन्से मानुन भनेको 60 वर्ष धेरै भएको भने 60 वर्षभन्दा धेरै भएको, सिरप भन्ने बित्तिकै बेरोजगार, अब जहाँ आउने बित्तिकै व्यक्तिहरूलाई जनाउँछ बेरोजगारी, धुरी भनेकोहरूले खुङमिन यनगुमे भने नागरिक पेन्सन बिमामा खाइ फाम्ने दर्ता गर्छन् अरे। भन्दा 60 भन्दा बढी अनि त्यहीमाथि बेरोजगारीहरूले त नाना रे बाबा होइन। ल जानु सर्व के छ 3 नम्बरमा हेर्नु त, हाङ्गुगेसा कोरियामा सालगुइनुन बसिरहेका वेगुगिन्दो विदेशी पनि हाङ्गुगिन छरम, छरम भनेको जस्तै कोरियन जस्तै अथवा कोरियन मानिसले जस्तै खाइ फाल्सु सिम्निँदा दर्ता गर्न सक्छ अरे भन्दा यो त सक्छ। ल जाउँ अब अर्को के छ, सोदोगुल छुङदान थोएनुन सारामदोरी भनेको सोदो भनेको के त इन्कम हो नि त, आय। छुङदान थोएनुन भनेको त रोकिने भन्न खोजेको, अब आय इन्कमहरू नआउने भन्न खोजेको नि त। मानिसहरूले उइमु जगुरो भनेको त अनिवार्य रूपमा खुङमिन यनगुमी खाइ फाम्निदा नागरिक पेन्सन बिमा चाहिँ दर्ता गर्छन् अरे। ओके ल मिलेन नि त यो पनि है। ल अब जाउँ 14 र 15 मा के रहेछ हेरौँ त। थाउम सल्म्यङ्गुरो भनेको निम्न व्याख्याद्वारा मान्नुन अवि मिल्ने शब्दावलीलाई कोरुसिप्सियो छान्नुहोस् भनेको छ। छुक्सान भन्ने बित्तिकै त के त ल पशुपालन हो। नोङ्ग भनेको के त कृषि, छोसोन पानी जहाज निर्माण भयो, सिप बिल्डिङ हो नि त। र के छ इमप भनेको त यो त वन्य उद्योग भयो नि त। ल के रहेछ हेर्नु त। ल त के भनेको छैन, सुप भनेको त, सुप भनेको त जङ्गल हो नि त होइन त। ल के रहेछ सुप भनेको जङ्गललाई, ल के रहेछ सुप भनेको जङ्गल है, फरेस्ट लाई नोङ्ची सरी नोङ्ची छरम्स है। नोङ्जी भनेको त यो खेतबारी भन्नु न यसलाई सजिलो गरी बुझ्दा। ल नोङ्जी भनेर चाहिँ खेतबारी अथवा खेतबारी भनेको त्यही कृषि होइन जन्य जमिन, कृषिहरू उपज गर्न मिल्ने कृषिजन्य जमिन भनेको के त कृषिहरू उत्पादन गर्न योग्य जमिन भनेको त्यही खेतबारीहरू नै हो नि त। छरम जस्तै आखा कुदा भनेको चाहिँ के त हेरचाह गर्नु। ल ल के रहेछ खा कुदा भनेको हेरचाह गर्नु। अब हेर्नु त जङ्गललाई चाहिँ के छ अरे खेतबारी जस्तै होइन हेरचाह गरेर नामो रुख फस च्याउ अनि यल्मे भनेको फ्रुट्सहरू हो नि त, फलहरू दुङ आदि। सोजुङहान छावनुल छ। सोजुङहान भनेको त मूल्यवान अथवा बहुमूल्य भन्नुहोस्। ल मूल्यवान, छावन भनेको रिसोर्स हो नि त, स्रोत। अब अत्ता प्राप्त गर्नु है, अन्नुन भनेको त प्राप्त गर्ने, साना बिम्निदा उद्योग हो भन्ने बित्तिकै हेर्नु त अब जङ्गललाई चाहिँ के छ अरे त खेतीपाती योग्य जमिन, कृषिजन्य जमिनहरू जस्तै गरेर चाहिँ अब हेरचाह गरेर होइन फाँडफुँड गर्नुपर्ने के के हो तिनीहरूलाई फाँडेर हेरचाह गरेर चाहिँ रुख च्याउ फल आदिलाई चाहिँ होइन आदि जुन बहुमूल्य स्रोतहरूलाई चाहिँ प्राप्त गर्ने भन्ने बित्तिकै त कति नम्बर गयो त हाम्रो 4 नम्बरमा हो नि त इमप। ओके ल जाउँ अब हामी 15 नम्बरमा हेर्नु त के रहेछ त।
खेलसोक हेन्दुल छ अप्सन नम्बर 1 मा, हेर्नु त। खेलसोक हेन्दुल भनेको त तार कस्ने साधन हो नि त, अथवा तार कस्ने ह्यान्डल भन्नुहोस्। छलगुन भन्ने बित्तिकै के त रड भयो, फलामको रड। अनि खेलसोक सन भन्ने बित्तिकै के त ल तार कस्ने भनौँ न हैन, तार कस्ने भन्दा अर्को तरिकाले हेर्दा बेन्डिङ तार भनौँ न सजिलो गरी। ल बेन्डिङ वायर यानि कि बेन्डिङ तार। खेलसोक भनेको त कस्ने हो नि त, कस्ने तार भनेको बेन्डिङ तारहरू भयो। अनि सुनजन्दुङ भनेको त यो त लाइट भयो नि त, नर्मली लाइट भयो, हात्ती लाइट होइन त, टर्च लाइट भन्नुहोस्। ल के रहेछ त हेर्नु त अब खन्चुक सिगोङ एस छ हेर्नु। खन्चुक सिगोङ भनेको त भवन निर्माण हो नि त। ओके, भवन निर्माण यसो भनेकोमा छागप हाल्तेनुन काम गर्ने बेला चाहिँ छलगुन भनेको रड भएको फलामको रड, छोरी फाया जडान गरेर हेर्नु है, जडान गरेर खेलसोक हेस, खेलसोक हादा भनेको त बाँध्नु हो नि त, कस्नु बाँध्नु। यहाँ मुक्ता पनि आउँदैछ है। अब खेलसोक हेस बाँधेर अब यसलाई मुक्ताले यहाँनिर कस्नु भन्नु पर्यो, यहाँदेखि मिलाउनु पर्यो नि त। अब जडान गरेर के छ अरे बाँधेर कस्ने नुन्दे रहेछ है पछाडि दाखेरि। सायुङ हान्नु प्रयोग गर्ने छलसन भनेको छ, फलामको तार भनेको छ नि त। भन्ने बित्तिकै त कहाँ जान्छ त भन्दा त 3 नम्बर हो नि त, खेलसोक सन बेन्डिङ तार। ओके, ल जाउँ अब हामी 16 नम्बरमा। के रहेछ हेर्नु त, थाउम छिलमुनि भने तलका अथवा निम्न प्रश्नमा चाहिँ थाफा सिप्सियो छ, जवाब दिनुहोस् अरे। अब यहाँ के भनेको छ भन्दा फाङसासन मुलजिल छ। फाङसासन मुलजिल भनेको त विकिरण हो नि त, पदार्थ। इसुनिका भएकोले छुई हासिप्सियो सावधानी हुनुहोस् अरे, अलर्ट रहनु भनेको छ। ल फाङसासन भनेको त रेडिएसन हो नि त हैन, रेडिएसन यानि कि विकिरण भन्ने बित्तिकै यो त कहाँ छ त भन्दा त 2 नम्बर भयो, रेडिएसनको यहाँ छ नि त नक्सा विकिरणहरूको। ल जाउँ तलतिरपट्टि। अब हेर्नु त थाउमुन है निम्न चाहिँ अथवा तलको चाहिँ मोसे देहान के को बारेमा सल्म्यङका व्याख्या हो भनेको छ। अब यहाँ जम्मैमा पछाडि छागप त जम्मैमा छँदैछ है, काम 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 भनेर। अब फोजाङ छाकप भनेको त ल प्याकिङको काम भयो। छेदान भनेको त नाप जाँचको काम हो नि त। अनि थोजाङ भनेको त प्राइमर हो नि त। ल प्राइमरको काम। र यनमा छाक भनेको त चिल्याउने हो नि त। ल चिल्याउने काम। के रहेछ हेरौँ माथिबाट हेरौँ ल। अब खन्सुक मूल भनेको त कन्स्ट्रक्सन यानि कि भवनहरू हो नि त। अनि के मेसिन, छेफुम, प्रोडक्ट यानि कि सामान, दुङ्गे आदिको फ्योमियने, फ्योमियन भनेको त सतह हो नि त, सर्फेसमा। एयर रिसु भनेको एयरलेस भनेको हावाबिन, सुफुरेई गनुरो भने स्प्रे गनद्वारा, फुन्सा हादा भनेको टु स्प्रे छर्किनु हो नि त। ल स्प्रे गरेर छर्किएर अथवा के छ हेर्नु त, अथोरियोरुल थोफो हादा छ, यो भने चाहिँ कोटिङ गर्नु ल, अथवा जुन चाहिँ रङहरू बाहिरबाट चाहिँ लगाउनु क्या, ल लेप लगाउनु भन्नुहोस्। लेप लगाउनु भन्दा बुझिएन भने रङ लगाउनु भन्नु, रङ लगाउन बुझिएन भने कोटिङ गर्नु भनेको बाहिरीबाट चाहिँ हैन यसो एक लेभल चाहिँ के हुन्छ त कलरहरू स्प्रे गर्नु हो नि त, कोटिङ गर्नु।
भनेको जुन त्यो यो जुन भवनहरूको मेसिनहरूको त्यो भित्री भागहरूलाई नदेखिने गरी बाहिरबाट पातलो तरिकाले चाहिँ स्प्रे गरेको हो नि त, कोटिङ गर्नु अथवा लेप लगाउनु भन्छ। ल लेप लगाएपछि अथवा कोटिङ गरेपछि फुसुरो, फुस भनेको त ब्रस हो नि त, द्वारा फेन्थुछिल भने पेन्टिङ लगाउने अथवा पेन्टिङ लगाउने काम चाहिँ मामुरी हाम्निदा। मामुरी भनेको त समापन हो नि त, इन्ड। ल समापन इन्ड हुन्छ अरे, सकिन्छ अरे भन्ने बित्तिकै यो त कति नमिल्छ होला ल भन्नु त एकचोटि। कति नम्बर रहेछ हुन्छ? ओके ल सोजाङ छागो प्राइमरको काम हो नि त। अब जानुस् तलतिरपट्टि 18 नम्बरमा के रहेछ हेरौँ। ल थाउमु निम्न चाहिँ खेउरी भनेको त जाडोमा हो नि त हैन, शिशिर ऋतुमा जाडोमा सागो सिफुन ओसेद्यान किन्न चाहेको कपडाको बारेमा छोसाइमिदा सर्वेक्षण एउटा सर्वे हो अरे। अनि सल्म्यङ र व्याख्याद्वारा मान्नुन गसुल मिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँनिर के छ त, एउटा मोजा भनेको टोपी भइगयो, वेथु भनेको ओभरकोट लामो लङकोट हुन्छ नि, अनि नेबोक भनेको त भित्री कपडाहरू भयो हैन, अथवा छाम्पा भनेको त ज्याकेट भयो नि त, छाम्पा। ल के रहेछ त हेरौँ। अब खेउरे है जाडो याममा है शिशिर ऋतुमा वेथुरुल भनेको यो ओभरकोट छेल मानि साम्निदा सबैभन्दा धेरै किन्छन् अरे। ल मिल्यो नि त हैन। ल जाडो याममा चाहिँ अब मोजा बोदा, अब यो टोपी भन्दा चाहिँ यो छाम्बा ज्याकेट सानुन सुनुन किन्ने चाहिँ सङ्ख्या, सु भनेको सङ्ख्या चाहिँ छक्सुम्निदा कम्ती छ अरे। यो मोजा भन्दा छाम्बामा कम्ती छ त, मिल्दैन नि त। अनि खेउरिनुन भनेको जाडो याममा चाहिँ नेबोक हागो जुन भित्री कपडा हागो र वेथु भनेको ओभरकोट यानि लङकोट सानुन सुनुन भने किन्ने सङ्ख्या चाहिँ खासुम्निदा उस्तै छ अरे, मिलेन। अनि के छ त जाडो याममा छाम्पारुल सानुन भने यो जम्पर किन्ने सुनुन सङ्ख्या चाहिँ थु बन्चेरो छक्सुम्निदा भने दोस्रो चाहिँ कम्ती छ अरे। भनेको पहिलो कम्ती त नेबोक भइगयो, दोस्रो कम्ती त मोजा हो नि त। ओके ल जाउँ अब हामी 19 नम्बरमा। ल के भनेको रहेछ भने त 19मा ठाउँ खुरेफुए दियान तलको ग्राफको बारेमा सल्म्यङ र व्याख्याद्वारा मान्नुन गसुन मिल्ने कुरा चाहिँ म सिम्निका के हो भनेको छ। यहाँनिर भनेको छोवाहानुन मन पराउने उम न्युसु भनेको त पेय पदार्थ हो नि त। पेय पदार्थ भनेको ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्सहरू। ल उम न्युसु गर्नुपर्छ है उच्चारण। अब के गरेछ त हेर्नु त यहाँनिर। यहाँनिर सुरुमा छ पेप्सी न भन्नु नपर्ला अब यहाँनिर। ल पेप्सी भइगयो। अनि वान्था भनेको फेन्टा भन्नु खोजेको, यो ड्रिङ्क्सहरू हुन्छ नि फेन्टा, FAN। ल खोला भनेको त यो त कोला भयो नि त, कोका कोलाको। अनि साइदा भनेको त साइडर, चिसोको नाम हो यो। ल के रहेछ हेरौँ है त। ल एक नम्बरमा हेर्नु त, साइदा बोदा यो जुन साइडर छ है यो भन्दा खोला छोवा हानुन यो कोकलाई मन पराउने सारामी मानिस से पे मान्सुम्नी पेले त के जनाउँछ गुणा हो नि त, यानि कि इन्टु 3 गुणा धेरै छ अरे हो त। अन्त 20 र उता कति छ छैन 20, अब साइडर 20 हुँदाखेरि 3 गुणा हुँदा त 60 को छेउमा हुनुपर्छ, तर छैन। अनि पेप्सीरुल छोवा हानुन भने सुरुको पेप्सी मन पराउने सारामी मानिस थु बन्चेरो मान्सुम्निदा दोस्रो धेरै छ अरे।
भन्दा दोस्रो धेरै मन पराउने त यही साइडरलाई मन पराउँछन्, मिलेन त्यसो भए। अब अर्को जानु, साइदा भनेको त साइदा यो जुन अथवा हामी नर्मली भन्दा स्प्राइट पनि भन्ने गर्छौँ। ल थाउमे भनेको त पछाडि, यो जुन साइडर छ यस पछाडि चाहिँ खोला छोहानुन सारामी मान्सुम्निदा, कोकलाई मन पराउने मान्छे धेरै छ अरे भन्दा त त्यसको माथि चाहिँ होइन, बरु खोलाको पछाडि चाहिँ आफू छ। ल के रहेछ हेर्नु त अब। वान्था भनेको फेन्टा र फेप्सी भनेको पेप्सी, छोहानुन साराम सुगा मन पराउने मानिसको सङ्ख्या चाहिँ खासुम्निदा उस्तै छ अरे पेप्सी र फेन्टाको भन्दा त यो त हो, माथि हेर्नु त पेप्सी र यो फेन्टाको एउटै छ नि त। ल अब जाउँ हामी 20 नम्बरलाई है त। के रहेछ भने त हाङ्गुगिन दुरी भनेको त कोरियनहरूले छुलगुन हाल्ते काममा जाने बेला इयोङ हानुन भने प्रयोग गर्ने ख्योथोङ सुदान भनेको के त यातायातका साधन इमिदा हो अरे। सलमेङ्गु र व्याख्याद्वारा मानुन गसुल खोरिसपिसी मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। ल त अब यो चाहिँ 20 नम्बरलाई चाहिँ एकचोटि हेर्नु त कति नम्बर मिल्छ होला। कति नम्बर आयो एन्सर? ल जाउँ, के रहेछ? 2 नम्बर हो। ल छुलगुन हाल्ते छ हेर्नु त, काममा जाने बेला इयोङ हानुन भन्ने प्रयोग गर्ने ख्योथोङ भन्ने यातायात भनेर यसरी राखेको छ। अब हेरौँ माथि के छ, छादोङछा भन्ने कार गाडी भइगयो। ल कार गाडीहरू अथवा सानो टाइपका गाडीहरूलाई छादोङछा। छाजङ्ग साइकल भइगयो, छिहाछल सबे र फसु भनेको त बस भइगयो। ल के रहेछ हेरौँ। छुलगुन हाल्ते काममा जाने बेला फसुरुल इयोङ हानुन सारामदुरी बस प्रयोग गर्ने मानिसहरू खाजाङ छक्सुम्निदा सबैभन्दा कम्ती छन् अरे भन्दा त यो त होइन, सबभन्दा कम्ती त साइकल हो। अनि छुलगुन हाल्ते काममा जाने बेला छियाछरुल इयोङ हानुन सबै प्रयोग गर्ने सारामदुरी मानिसहरू छेल मान्सुम्निदा सबैभन्दा बढी छन् अरे। यो त हामीलाई मिल्यो नि त। अब जाउँ छुलगुन हाल्ते काममा जाने बेला छाजङ्गरुल इयोङ हानुन भनेको जुन साइकल प्रयोग गर्ने सारामदुरी मानिसहरू। अब यी वेरु भनेको त अब दोस्रो स्थानमा चाहिँ कम्ती छन् भने दोस्रो कम्ती छन् अरे। हेर्नु त, हो त होइन नि त, पहिलो कम्ती चाहिँ हो नि त। र छुलगुन हाल्ते काममा जाने बेला छादोङछा बोदा कार गाडी भन्दा फसु इयोङ हान सुनुन मान्सुम बस प्रयोग गर्ने सङ्ख्या चाहिँ धेरै छ अरे। यो त मिलेन नि त। ल अब जाउँ हामी लिसनिङ पार्टमा। एकैछिन है त, यहाँनिर कहाँ गयो लिसनिङ?
ल, 21 नम्बरबाट जाउँ।
22번, 21번,
안경, 안경.
Okay, 안경 चस्मा होइन।
22번,
계란, 계란.
계란 भनेको त एग अन्डा हो नि त।
23번,
춤을 추고 있습니다. 춤을 추고 있습니다.
ल, के रहेछ हेर्नु त। 춤을 추고 있습니다 भनेको त डान्स गरिरहेको छन् अरे। कहाँ छ डान्स गरेको भन्दा डान्स गरेको त 1 नम्बरमा छ। ओके, ल जानुहोस् तलतिरपट्टि।
24번,
연필입니다. 연필입니다.
ल, यनफिल पेन्सिल कुन होला त भन्दा यो पेन्सिल त अब यो होला नि त 1 नम्बर होइन त। के अरू छ त पेन्सिल खालको हेर्नु त त्यहाँनिर अरू त छैन पेन्सिललाई बुझाउने टाइपको त। ओके, ल जानुहोस् अब 25 नम्बरमा।
25번,
이것은 무엇입니까? 이것은 무엇입니까?
यो चाहिँ के अरे?
1. 밥솥입니다. 밥솥입니다. 2. 냄비입니다. 냄비입니다. 3. 프라이팬입니다. 프라이팬입니다. 4. 뚝배기입니다. 뚝배기입니다.
कति नमिल्छ होला एकचोटि भनिहेर्नु त तपाईँहरूले। कति होला एन्सर? ल, अब 1 नम्बरमा के भनेको थियो? फाप्सो छिम्निदा भने थची पछाडि इम्निदा लाग्दा छि गर्छ नि त उच्चारण, अलि बेग्लै सुन्ने छ है। फाप्सो छिम्निदा यसरी गइरहेको। फाप्सोत भनेको त राइस कुकर भइगयो, नेम्बी नर्मली भाँडा डेक्चीहरू भयो, फ्राइपेन र तोकपेगी भनेको त नर्मली यसलाई एउटा बोल भन्नुहोस् अथवा बटुकाहरू। यो हो नि त 4 नम्बर सुप हालिरहेको छैन त्यहाँ बोल जस्तो यो बटुका। ल जानुहोस् तलतिर 26।
26번,
okay,
여기는 어디입니까?
ल यहाँ चाहिँ कहाँ हो अरे यो ठाउँ चाहिँ?
여기는 어디입니까?
1. 기숙사입니다. 기숙사입니다. 2. 작업실입니다. 작업실입니다. 2. 양식장입니다. 양식장입니다. 4. 교육실입니다. 교육실입니다.
27번.
के छ त यो ठाउँ चाहिँ कहाँ हो भन्दा एक नम्बर खिसुक्सा भनेको होस्टेल है, छागपसिल भन्ने काम गर्ने रुम भयो, अनि याङसिकजाङ भनेको त यता माछा पाल्ने ठाउँ हो नि त, माछा फार्म। र ख्योयुकसिल भनेको त ख्योयुक भनेको त तालिम अथवा शिक्षा लिने कोठा भने कक्षा भन्ने पनि भयो होइन, अथवा ख्योयुक भन्ने अथवा ठाडो तरिकाले जाने भने ख्योयुक भनेको तालिम, सिल भनेको रुम भनेको ट्रेनिङहरू तालिम लिने कोठा। यो त अब यसो हेर्दाखेरि नक्सा के छ हेर्नु त मजाले बसेको पनि छ, सुत्ने ठाउँहरू पनि छ, यो त खिसुक्सै हो नि त। ल 27मा जाउँ।
이 사람은 무엇을 하고 있습니까?
ल, यो मानिसले के गरिरहेछ अरे?
이 사람은 무엇을 하고 있습니까?
1. 종이를 오리고 있습니다. 종이를 오리고 있습니다. 2. 종이를 접고 있습니다. 종이를 접고 있습니다. 3. 종이를 버리고 있습니다. 종이를 버리고 있습니다. 4. 종이를 찢고 있습니다. 종이를 찢고 있습니다.
ल, कति नमिल्छ त? मतलब एक नम्बर छोङ्गी, जम्मैमा छोङ्गी त भनेकै छ है पेपरलाई चाहिँ। अब ओरिदा भनेको त यो त काट्नु अथवा चिर्नु हो नि त कैँचीले। ल, कैँचीले चिर्नु अथवा काट्नु। अनि छप्ता भनेको के हो? फोल्ड गर्नु हो, पट्याउनु। फरिदा भनेको त टु थ्रो, फाल्नु। र चित्ता भनेको टु टियर, च्यात्नु हो नि त। च्यात्नु, चेताउनु के भन्नुहुन्छ है। ल, 4 नम्बर।
28번.
28।
버섯은 얼마나 있습니까? 버섯은 얼마나 있습니까?
1. 7통 있습니다. 7통 있습니다. 2. 7송이 있습니다. 7송이 있습니다. 3. 8통 있습니다. 8통 있습니다. 4. 8송이 있습니다.
ल, अब यसमा त यो सिम्पली तरिकाले के बुझ्ने भन्दा यहाँ माथि हेर्नु त, फसद च्याउ चाहिँ अलमाना इसुम्नी कतिवटा छन् भनेको छ होइन। अथवा सिम्पली तरिकाले अब सोङ्गी, सोङ्गी भनेको त नर्मली हिजो पनि लेखिदिइसकेको छ मैले होइन। अङ्गुरको जुप्पाहरू, केराहरू, कोलाको काइँहरू अनि फुलको गुच्छाहरूलाई अथवा यहाँनिर सिम्पली तरिकाले हामीले अरू बेला के छ भने थोङले केलाई गर्ने गरेको छ भन्दा जुन गोलाकार वस्तुहरूलाई हो नि त, जस्तै कि ड्रमहरू हुन्छ नि, कन्टेनरहरू टाइप, जुन डोलो टाइपको ड्रमहरू, बाल्टीहरू अनि के छ खरबुजाहरू जुन होइन आदिलाई त थोङले गरिन्थ्यो नि त। त्यो नभएर अब च्याउहरूलाई गर्नु पर्यो भने पनि थोङले गर्ने है। यहाँ कतिवटा छ त हेर्नु त, 7वटा छ। ओके, ल च्याउलाई पनि थोङले नै गर्दो रहेछ है त।
8송이 있습니다.
ल हेर्नु त।
29번.
홍차가 몇 잔 있습니까? 홍차가 몇 잔 있습니까?
1번.
ल होङछा भनेको त ब्ल्याक टी हो नि त। अलमाना इसुम्नी कतिवटा छ अरे?
한 잔 있습니다. 한 잔 있습니다. 2번. 두 잔 있습니다. 두 잔 있습니다. 3번. 세 잔 있습니다. 세 잔 있습니다. 4번. 네 잔 있습니다. 네 잔 있습니다.
투안 씨는 가족이
ल कति नमिल्ने रहेछ त हेर्नु त। सिम्पली तरिकाले यो त कति नम्बर भयो, 2 नम्बर भयो नि त होइन। ल जाउँ, यहाँनिर जुन 30 नम्बर स्टार्टिङ हुनुभन्दा एउटा यहाँनिर लिसनिङ बज्छ कि, त्यसलाई इग्नोर गर्नु ल।
몇 명이에요?
ल।
30번.
ल, 30 नम्बर हेर्नु त।
안녕하세요. 신발 구경 좀 할게요.
네, 구경하세요. 운동화는 여기, 구두는 저쪽에 있어요.
안녕하세요. 신발 구경 좀 할게요.
네, 구경하세요. 운동화는 여기, 구두는 저쪽에 있어요.
ल, अब यहाँ के भनेको छ? लिसनिङ बज है, 30 नम्बरको होइन। यजागा केटी, यगी यहाँ वे वासुम्निको किन आएको रहेछ त? अब 1 नम्बरमा छ नाम्जारुल मान्यरुगो, केटालाई भेट्ने विचारले हो कि सिनबारुल फाकुदा, फाकुदा भनेको के त? चेन्ज गर्नु हो नि त, चेन्ज गर्ने विचारले हो कि सिनबारुल सारेको भने जुत्ता किन्ने विचारले हो कि अब वानिल भनेको त एक्सचेन्ज रेट हो नि त, विनिमय दर, विनिमय दर अथवा अङ्ग्रेजीमा के भन्छ त? करेन्सी एक्सचेन्ज रेट हो नि त, पैसाहरूको एक्सचेन्ज रेट। आराबोदा भनेको बुझी हेर्नु, बुझी हेर्ने विचारले किन आएको रहेछ त? सिम्पली तरिकाले केटीले सुन भनेको छ आन्यासेयो सिनमाल खुग्यङ छोम हाल्केयु भनिरहेछ है। जुत्ता चाहिँ अवलोकन केही गर्नेछु भन्दा के भनेको छ नि? खुग्यङ आसेयो हेर्नुहोस्, अवलोकन गर्नुहोस्। उन्दोङवान हुने योगी स्पोर्ट्स सुज चाहिँ यहाँ, खोजनु छ चोकी जुत्ता चाहिँ अथवा पार्टी सुज चाहिँ यो साइडमा छ छालाको जुत्ताहरू भनेको छ नि त। भन्दै गर्दा त सिम्पली तरिकाले के भन्नु पर्यो? 3 नम्बर मिल्ने भयो नि त। ल जाउँ तलतिरपट्टि 31 नम्बरमा हेरौँ के रहेछ।
31번. 고객님, 신분증 좀 보여주세요.
네, 여기 있습니다.
고객님, 신분증 좀 보여주세요.
네, 여기 있습니다.
ल के रहेछ त अब हेर्नु त। नाम्जागा केटा, छिगुमन अहिले चाहिँ मोसु हामीले के गर्छ केटाले चाहिँ अहिले? सिम्पली तरिकाले यो त अब यी बोल्दा एकदममा दुईटा सेन्टेन्स बोलेको छ, ती चाहिँ एन्सर गर्ने होइन त। सुरुमा के भन्यो त? खोगेङनिम है, ग्राहकज्यू अथवा होइन पेसेन्जरज्यू। सिनबुन्जुङ भनेको त, सिनबुन्जुङ भनेको त आइडी कार्ड हो नि त, परिचय पत्र। छोम कृपया खोजेसे देखाइदिनुहोस् भन्दा नि यगी सुम्निदा हजुर ल यहाँ छ भनिरहेको छ नि त। यो त कति नम्बर मिल्छ त? 2 नम्बर। 1 नम्बरमा सिन्जुन्जुङ परिचय पत्र मान्दुम्निदा बनाउँछ। खोङेङ निम्की भने ग्राहकलाई चाहिँ सनमुरुल छुम्निदा उपहार दिन्छ र पुनसिलमुल सेन्थ भनेको lost and found centre, ल lost and found centre यानि कि हराएको सामान खोज्ने केन्द्र अथवा खोज्ने ठाउँ पुनसिलमुल सेन्थ है खाम्निदा जान्छ भनेको छ। ओके ल 32 मा जाउँ।
32번.
오늘 뭐 하고 싶어요? 오늘 뭐 하고 싶어요?
ल आज के गर्न चाहन्छौ अरे भन्दा अब सिजाङे खानुन जुङ्गियो बजार गइरहेको छु, नुन जुङ्गिँदा त दैछु अथवा इरहेको छु नि त, बजार जाँदैछु। अनि अर्को के छ हेर्नु त, छाङ्गुल फोर भनेको त, छाङ्गुल फोदा भने किनमेल गर्नु हो नि त, किनमेल गर्न सिजाङे खास यो बजार गएँ। यङवारुल फोगोसी भयो फिल्म हेर्न चाहन्छु। छेङ्गु दुराको साथीहरूसँग खाची यसो सँगै गरे। अब हामीलाई क्वेसन छ ओनुल महागो सिफयो आज के गर्न चाहन्छु भन्दा है फिल्म हेर्न चाहन्छु भन्नु पर्यो नि त। ल जाउँ तलतिरपट्टि 33 मा।
33번.
지금 입고 있는 옷이 어때요? 지금 입고 있는 옷이 어때요?
ल छिगुम इप्पो इन्नुन भने अहिले लगाइरहेको ओसी अत्तै हो, कपडा कस्तो छ भन्दा अब के भन्नु पर्यो हेर्नु त। एक नम्बरमा छ सेकारी, सेकार भनेको कलर रङ, छोथा राम्रो पनि जिमान यता पनि राम्रो भए तापनि छोम भनेको के त केही खन्गा फायो छ, ठुलो छ जस्तो छ अथवा ठुलो जस्तो छ भनिरहेछ हैन। अब रङ चाहिँ ठिक भयो भने केही ठुलो जस्तो छ। अर्को आजु थरवस है, एकदमै थरप्ता भनेको त फोहोर हुनु हो नि त, फोहोर भएकोले पाल्लेरुल मात्क्यसयो छ है, धुन छोडिदिए। पाल्ले भनेको त कपडाहरू धुन, मात्किँदा भनेको छोड्नु, ल धुन छोड्नु ल भनेको धुनु दिनु भन्नु खोजेको। अर्को छिकजब मगफोनी भनेको प्रत्यक्ष रूपमा आफैले खाइहेरेकोले आज मासिस एकदमै मिठो भयो अरे। अर्को वानबुल हारेमेन, वानबुल हादा भनेको त फिर्ता गर्नु हो नि त। ल फिर्ता गर्ने हो भने यङसुजुङ भने रसिद फोयजुसे देखाइदिनुहोस् भन्दा हामीलाई चाहिँ अब अहिले लगाइरहेको कपडा चाहिँ कस्तो छ भन्दा अब कलर ठिक भए तापनि अलिक ठुलो साइजको छ अथवा ठुलो साइजको जस्तो छ भनेर यसरी देखाएको भनेको छ नि त। ल अब यसमा हेरौँ, पहिला अप्सनलाई हेर्दैौँ। यसको 34को चाहिँ आनी यो होइन, आरु बाइथुरुल हागु सयो छ, पार्ट टाइम जब। आरु बाइथुरुल हादा भनेको के रहेछ त? पार्ट टाइम जब है। यहाँ पछाडि गोइ सुम्निदा आउने बित्तिकै यी रहेको छु। अनि ने हजुर आरु बाइथुरुल खुवागो सुम्निदा पार्ट टाइम जब चाहिँ खोजिरहेको छु। ने छिङ्गुरुल मान्न र खान्नुन्दे साथीलाई भेट्न गएको थिएँ तर मोत मान्नासय भेट्न सकिनँ। र आनी होइन आरु बाइथुरुल आने सयो पार्ट टाइम जब चाहिँ गरिन बनेको छ। के भन्दो रहेछ सुनौ।
34번.
토요일에 아르바이트를 했어요? 토요일에 아르바이트를 했어요?
ल 토요일에 शनिबार आरु बाइथुरुल हेसयो पार्ट टाइम जब गर्नुभयो? अनि होइन आरु बाइथुरुल आने सयो, ओके पार्ट टाइम जब गरिन।
35번.
Okay
아침을 먹어요? 아침을 먹어요?
ल अब आछिमुल मगयो भनिरहेको छ हेर्नु त। अब आछिम भने के त? ब्रेकफास्ट हो नि त। मगयो भनिरहेछ, खानुहुन्छ अथवा खानु हुँदैछ, कुन सेन्सले भन्न खोजेको हेरौँ अब। अनि होइन मक्को सयो खाइरहेको छु, यो त अब त्यसै पनि मिल्दैन होला होइन। अब ब्रेकफास्ट खानुहुन्छ अथवा खाइराख्नु भएको छ भन्दा होइन। अर्को आनियो इत्ताका मगयो होइन अथवा छैन, एकछिनपछि मगयो खान्छु। आनियो मक्को सिफयो होइन खान चाहन्छु। र आनियो फेगो पायो भोक लागेको छ भन्दा यिनीहरू त मिल्दैन नि त। ल छैन एकछिनपछि खान्छु भन्नु पर्यो। ल जानुहोस् 36मा अब के रहेछ?
36번.
우리 사무실 사람들은 모두 8시 반에 출근을 합니다. 우리 사무실 사람들은 모두 8시 반에 출근을 합니다.
ल हाम्रो अफिसको कर्मचारीहरू चाहिँ के छ अरे सबै 8:30मा चाहिँ काममा प्रस्थान गर्छन् अरे। यदलसी फान भनेको छ नि त, कति नम्बर हो त भन्ने बित्तिकै यो त 1 नम्बर हो। 8 बजेर 30 मिनट 8:30। ल
37번.
저 라디오는 얼마예요?
65,000원이에요.
저 라디오는 얼마예요?
65,000원이에요.
ल के भनेको छ? छ रादियो त्यो रेडियो चाहिँ कति हो भन्दा के भने युङमान ओछनवन भनेको कति हो त? युकमान 60,000, ओछन भने 5,000 थप्दा कति भयो त? 65,000 भन्नुभयो नि त। ल अब जाउँ तलतिरपट्टि 38लाई हेरौँ है त। यजागा महिला नाम्जा एगे छ केटालाई मोसुल फुत्ता खाएको सुन्ने के चाहिँ अनुरोध गरिरहेको छ अरे?
अब एक नम्बरमा छ छिङ्गुए खेरोन्सिके भने साथीको विवाह पार्टीमा खाजाको हेस, ल जाउँ भनेर। अर्को चाहिँ इरियो इरे आइतबार खाची छम्सिमुल मक्चाको हेस सँगै खाना खाउँ भनेर। अनि खामेरारुल सारा भने क्यामेरा किन्न खाची खाजाको हेस सँगै जाउँ भनेर। र साजिनुल चिगुर फोटो खिच्न खाची खाजाको हेस सँगै जाउँ भनेर भनेको रहेछ। के रहेछ सुनौ।
38번.
이번 주말에 사진기 사러 가요. 같이 가줄 수 있어요?
토요일은 친구 결혼식이 있어서 안 돼요.
그럼 일요일은 어때요?
점심 약속이 있지만 3시부터는 괜찮아요.
이번 주말에 사진기 사러 가요. 같이 가줄 수 있어요?
토요일은 친구 결혼식이 있어서 안 돼요.
그럼 일요일은 어때요?
점심 약속이 있지만 3시부터는 괜찮아요.
ल के भन्दै रहेछ हेर्नु त, कतिमा मिल्छ होला त? यो त लगभग लगभग तपाईँहरूले एन्सर रेडी पनि बनाएर राख्नुभएको होला, कतिखेर भन्नुहुन्छ र चाहिँ पठाइहालौँ भनेर होइन। ल के भनेको रहेछ त हेरौँ। सुरुमा केटीले के भनेको थियो, इबन चुमारे भने यो सप्ताहमा साजिङ्गी सारा खायो होइन, क्यामेरा किन्न जान्छु, खाची खाजुल्सु इसै सँगै गइदिन सक्नुहुन्छ मसँगै भन्दा थोयो हिरोन शनिबार चाहिँ छिङ्गु खेरोन्सिगी इस छ, साथीको विवाह पार्टी भएकोले अन्धै हुँदैन। खुरम हिरो हिरोन अतै हो। अनि त्यसो भन्दा लेडीले त्यसो भए आइतबार चाहिँ कस्तो छ त, हुन्छ भन्दा छमसिम याक्सोगी इच्चिमान भने दिउँसोको बाचा एपोइन्टमेन्ट भए तापनि सेसी बोथङ खेन्छन आयो, 3 बजीबाट चाहिँ फ्री नै हुन्छु, ठिकै छ भन्ने तरिकाले भनेको छ नि त। ल कति नम्बर रहेछ त? 3 नम्बर। अब जाउँ तलतिरपट्टि 39 मा हेर्नु, थेवारल थुतको संवादलाई सुनेर यजा इयस भने महिला चाहिँ जोडिएर भने संवादसँग रहेर होइन, मान्नुन गसुल मिल्ने कुरा चाहिँ म सिम्निके के हो भनेको छ। अब यो जुन संवादसँगै रहेर गर्ने कुराहरूमा चाहिँ कुन चाहिँ मिल्छ अरे हेरौँ। अफाङुन रुम चाहिँ छाक्चिमान सानो भए तापनि छोयोङ हामेन शान्त भयो भने चाहिँ छोसुम्निदा ठिकै हुन्छ अरे। अर्को खोगेङनी मुहे भने ग्राहक अथवा पाहुनाहरूको लागि छोन फाङ राम्रो कोठा चाहिँ सोगे हाम्निदा देखाउँछ अरे, अथवा सोगे हादा भने परिचय गराउनु, कोठाहरू परिचय गराउनु देखाउनु। अनि फाङुल येया खाजी हान्को कोठा बुकिङ नगरी खुन्याङ त्यत्तिकै थोरागाम्निदा फर्केर जान्छु अरे। अर्को फाङुन कोठा चाहिँ छोयोङ हाजीमान शान्त भए तापनि छोम छागा अलिक सानो भएर चाहिँ माउमे आन्थुम्निदा मन पर्दैन अथवा मन परेन अरे।
39번.
हेरौँ।
실례합니다. 방을 구하려고 하는데요.
어떤 방을 찾으세요?
조용한 방이면 좋겠어요.
조용한 방이 하나 있는데 좀 작아도 괜찮으시겠습니까?
네, 괜찮습니다. 실례합니다. 방을 구하려고 하는데요.
어떤 방을 찾으세요?
조용한 방이면 좋겠어요.
조용한 방이 하나 있는데 좀 작아도 괜찮으시겠습니까?
네, 괜찮습니다.
ओके, कति नम्बर रहेछ त एन्सर? ओके ल ठिक छ। के रहेछ त? अब ल म यतामा भनिदिन्छु ल यता चाहिँ। ल के भनेको रहेछ त? सुरुमा केटीले भन्दैछ सिल्ले हाम्निदा है, एक्सक्युज मी, फाङुलको हार्यको हानन्देयो भनिरहेको छ होइन, कोठा चाहिँ खोज्ने विचार छ भनेर यसरी भन्दा अनि त्यसो भन्दा के भनेको छ केटाले, अतन फाङुल छाजुसेयो, कस्तो कोठा यानि रुम खोज्नु हुँदैछ भन्दा छोयङान फाङिमेन, शान्त कोठा भयो भने चाहिँ छोकेसो राम्रो हुन्छ भन्दा केटाले भन्दैछ छोयङान फाङी हाना हिँड्नुहुँदै, शान्त खालको जुन चाहिँ कोठा एउटा छ, छोम छागादो खेन्चानुसिगेसयो भनिरहेछ। अलिक सानो भए पनि ठिकै हुन्छ भन्दा ने खेन्चान सुम्निदा हजुर ठिकै हुन्छ भनेपछि त एक नम्बर हो नि त। ल जाउँ तलतिरपट्टि अब 40मा हेर्नु त। थाउम जुङ धुरुन्छ तलकाहरूमध्ये नेउङ्गा खातन विशेषसँग उस्तै गसुन कुरा चाहिँ के हो भनेको छ। यहाँनिर के छ भन्दा हाछन भनेको खोला हो नि त, अथवा साना स्ट्रिमहरू खोलाहरू पैनी। ल हाछने भनेको खोलामा सानो नदीमा, थोसागा भनेको थोसा भनेको त्यो जुन थुप्रिएको माटो बालुवाहरू हो नि त, मानास धेरै भएकोले इरागी हिम्नुम्नि त काम गर्न चाहिँ गाह्रो हुन्छ अरे। 먼저 पहिला मुरुल पेगो पानी निकालेर इधिया आम्निदा काम गर्नुपर्छ अरे। अर्को हुबिप होसुरो भने हुबिप भनेको प्रेसरवाला चापवाला चाहिँ पाइपद्वारा चाहिँ थोसाहरू जुन माटो बालुवाहरू छ त्यसलाई चाहिँ पारातुरिदा भनेको त निकाल्नु हो नि त, बाहिर निकाल्यो अरे। अनि खुल्चा किरो भने स्काभेटरद्वारा सुफुल भनेको झाडी है त, घना बिरुवाहरू भएको झाडी छेगहागो हटाएर मुरुल पेसयो पानी निकाल्यो अरे। ल सुनौ के रहेछ।
40번.
여기가 오늘 준설 작업을 할 곳이에요? 네. 하천에 토사가 많이 쌓여서 물이 잘 흐르지 못하네요. 시간이 많이 걸리겠어요. 어서 물부터 뺍시다.
반장님, 수풀 때문에 작업하기 힘들 것 같아요. 물을 빼기 전에 굴착기로 수풀을 먼저 제거해야겠어요.
그렇게 하죠. 그 다음에 흡입 호스로 토사를 빨아들이는 게 좋겠어요.
여기가 오늘 준설 작업을 할 곳이에요?
네. 하천에 토사가 많이 쌓여서 물이 잘 흐르지 못하네요. 시간이 많이 걸리겠어요. 어서 물부터 뺍시다.
반장님, 수풀 때문에 작업하기 힘들 것 같아요. 물을 빼기 전에 굴착기로 수풀을 먼저 제거해야겠어요.
그렇게 하죠. 그 다음에 흡입 호스로 토사를 빨아들이는 게 좋겠어요.
ओके ल कति नम्बर रहेछ एन्सरलाई एकचोटि भनिहेर्नु त। कति नम्बर रहेछ एन्सर? ल त एन्सर झिक्नु कति नम्बर हो? ल के रहेछ त? सुरुमा के भनेको थियो केटाले है, जसमा दुईटा छ, एउटा फान्जाङ र एउटा केटा भने। सुरुमा केटाले भनेको छ यगिगा ओनुल छुनछुल छागब हाल खोसिएयो भनेर सोधेको छ। यहाँ चाहिँ आज जुन सफाइ गर्ने काम गर्ने ठाउँ हो भन्दा अनि क्याप्टेनले भन्दैछ ने हाछने थोसाका मानि सायस भने जुन खोलामा चाहिँ त्यो सानो खोलामा चाहिँ जुन ढुङ्गा माटोहरू चाहिँ जुन थुप्रिएको माटोहरू चाहिँ अथवा माटो ढुङ्गाहरू भन्नु न, ए के अरे ढुङ्गा माटोहरू त्यो बालुवाहरू चाहिँ मानिस आएछ धेरै थुप्रिएर मुरी पानी छाल हुरुजी मोथाने हो, बग्न नसक्दो रहेछ नि, मजाले बग्दैन रहेछ नि। सिगानी मानी खलिगेसय, समय अलि धेरै लाग्छ होला। असम मूलभूत पेप्सिदा, ल चाँडै पानी पहिले निकालौँ भनिरहेको थियो। अनि त्यसो भन्दा क्याप्टेनले भन्दैछ फान्जाङनी क्याप्टेनज्यू सुफुल तेमुने झाडीले गर्दा चाहिँ छागो भागी हिमदुकत कातायो, काम गर्न गाह्रो होला जस्तो छ। मुरुल पेगी छने पानी निकाल्नु अघि चाहिँ खुल्छा किरु स्काभेटरले चाहिँ सुफुरुल मञ्ज झाडीलाई चाहिँ पहिले छेगोहेयागेसयो, निकाल्नु पर्ला जस्तो छ है, अथवा निकाल्नु पर्ने भयो भनेको छ। अनि त्यसो भन्दाखेरि के भन्दैछ पान्जाङले? खुरक्खे हाज्यो, ल त्यसै गरौँ। खुदाउमे त्यो पछि होबी फोसुरो जुन चापवाला प्रेसरवाला जुन चाहिँ पाइपले चाहिँ थोसार त्यो थुप्रिएको माटोलाई चाहिँ पारातुरिनुन के छोकेसयो, निकाल्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने बित्तिकै त कति नम्बर मिल्ने रहेछ त हाम्रो एन्सर? कति रहेछ एन्सर हाम्रो? खै त जम्मैले लु गर्नु त, को को रहनु भएको छ एन्सर भन्न बाँकी? ल त। ल ल ल ल अरूले पनि भन्नु आफ्नो आफ्नो एन्सर। ल भन्नु भन्नु आफ्नो एन्सर। ल कति नम्बर रहेछ त एन्सर? 1 नम्बर है त। ओके, ल आजलाई हामी यति नै गर्छौँ है त। ल गुड नाइट सबैजनालाई।